फाइनली हामी चाहिँ लाइसेन्स रिन्यू गर्न आएको है। आज चाहिँ लाइसेन्स रिन्यू सजिलो छ है भनेर आइयो। चलाउँदै नचलाइकन चाहिँ पुरै भइसक्यो। जस्तो गाइस, let's see के हुन्छ। फाइनली लाइन पनि छ है, फेरि खतरा लाइन छ, फेरि खतरा लाइन। यो चाहिँ बायोमेट्रिक गर्ने यहाँ छैन नि, बिल्ला नहान्ने यहाँ गर्नलाई लाइन चाहिँ बस्नै पर्छ। यो नेपाली भएपछि लाइन बसेन भने त्यो नेपाली नै भइँदैन। अहिले पनि त्यस्तै छ, हिजो पनि त्यस्तै, भोलि पनि त्यस्तै हो। अब है केही छैन, लाइन बस्नु, आफ्नो पालो नबित्नु होइन। लाइसेन्स रिन्युअल हुनु पऱ्यो, लाइसेन्स रिन्यू हुनु पऱ्यो। फेल भइसक्यो, 5 वर्षमा बल्ल हातमा परेको थियो, त्यही पनि पुरै अलरेडी चढिसक्यो। सो let's see guys, कति कति समय हुन्छ। चाहिँ पार गरेर आएको छ। अब फेरि मेडिकल पनि गर्नुपर्दो रहेछ। रिन्यू गरिसकेपछि पनि लाइसेन्स फेल भएकाहरूलाई पनि मेडिकल, बायोमेट्रिक सब अनिवार्य रहेछ अहिले चाहिँ। सो अब बायोमेट्रिक गरियो, अनि भित्र हल्का लाइन पनि छ, लाइन बस्नु पर्ने। यो सिस्टम नेपाली यति नबसी नेपाली नै भइँदैन। अब तर अहिले छिटो हुँदो रहेछ, पहिले तेरो पछाडि स्कुटी छ। अब मेडिकल गर्न जानु गाइस। ल के हुन्छ फेरि भनौँ, अपडेटहरू वाच फुल भिडियो। त्यहाँ त्यसले नमस्ते हान्छ। रातो आयो चाहिँ अब मेडिकल गर्ने अलिकति प्रक्रिया एक दिन पुरै लाग्छ है। अझ फेरि आँखा छोपेर मेडिकल हेर्दो रहेछ, बोर्डमा हुँदो रहेछ, हेरेर आउनु ल। आँखा सागपात चाहिँ खानु पर्दो रहेछ। धन्नै फेल भएको यार, ओहो चेतायो नि आज। ल गाइस, फेरि त्यहीँ जानु पऱ्यो। यता र उता सरकारी काम चाहिँ भइरहन्छ है। ल यो गाह्रो, धेरै गाह्रो रिन्यू गर्न नि पटक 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 पटक। आऊ आऊ आऊ, ब्याट्री छैन, अब ब्याट्री सेभ गर। फाइनल्ली पैसा पनि तिर्यो, रसिद पनि तिर्यो, यो चढाएर। अहिले त ल फाइनल्ली लाइसेन्स रिन्यू पनि गरियो होइन। झन्डै मेडिकल चाहिँ अलिकति फेल भएको थियो, बाँकी कुरो त्यही हो। अब जो पनि आफ्नो आफ्नो जिल्लामा हुनुहुन्छ भने म अहिले चितवनमा छु, चितवनबाट चाहिँ टक्क लाइसेन्स रिन्यू गर्ने क्रममा चाहिँ अहिले चाहिँ बायोमेट्रिक कम्पलसरी है, रिन्यूलाई पनि बायोमेट्रिक राखेको रहेछ। त्यसै गरेर मेडिकल गर्न पनि, अब मेडिकल भनेर घ्याच्चा खुच्ची केही पनि हुँदैन रहेछ। उहाँ आँखा यसो गर्ने, कान सुन्ने कि सुन्ने भने त्यो 2 सेकेन्डको मेडिकल रहेछ, त्यही गरियो। र मेडिकलको ठाउँमा चाहिँ हामीले 175 रुपियाँ दियौँ, अनि फर्म भर्दा 70 दियौँ र यो रिन्युअलको लागि चाहिँ 3000 रुपियाँ लिँदो रहेछ। फाइनली अब 10 दिनपछि, 10 कि 15 दिन भनेर भनिएको छ। सो गाइज वेट गरौँ ल। Thank you so much. जसले पनि लाइसेन्स रिन्युअलको प्रक्रिया के हो भनेर हेर्नुहुन्छ, हेर्न चाहनुहुन्छ भने यो भिडियो फुल हेर्नु भने सजिलै थाहा हुन्छ। यदि तपाईँहरूको नयाँ लाइसेन्स रिन्यू गर्नको लागि छ भने पुरानो लाइसेन्स अनिवार्य, त्यसको फोटोकपी, नागरिकता फोटोकपी लिएर लाइन बस्ने, 14 नम्बर 17 नम्बर धाउने, मेडिकल भन्ने, फर्म भर्ने, अग्रम बक्रम गरेर नजिकको उसमा आउनु होला, जाउनु होला। ल धन्यवाद, thank you guys.